मानिस एउटा काम गर्छु भनेर हिँडिरहेको हुन्छ, तर उसको गन्तव्य बदलिन पनि सक्छ। जुन काम गर्छु भनेर हिँडिएको हो, बीच बाटोमा पुगेपछि त्यो कामभन्दा अर्को राम्रो विकल्प पनि भेटिन सक्छ। त्यसैले आफ्नो यात्रा र उद्देश्यमा विचलित हुनुहुन्न। काम गर्ने उमेरमा समयमै एउटा काममा लागियो भने पक्कै सफलता मिल्छ नै। धादिङकी गीता रिजाल काठमाडौँमा उच्च शिक्षा अध्ययनका लागि आएकी हुन्। पद्मकन्या क्याम्पसमा ग्रामीण विकास विषयमा स्नातकोत्तर गरेकी छिन्। यति धेरै पढेकी छोरीले कुनै गैर सरकारी संस्थामा उपल्लो पदमा काम पनि पाउँछिन् अनि सरकारी जागिर पनि टाढाको विषय बन्दैन। तर उनको दिनचर्या बितिरहेको छ तरकारी खेतीमा। माटो सुमसुम्याउँदै तरकारीको हेरचाह र स्याहार सुसारमै दिन बितिरहेको छ।
70 माघदेखि सुरु गरेको 6 रोपनी जग्गा छ यहाँ। यहाँ चाहिँ गोलभेडा, काउली, विशेष गरी धेरै हुने चाहिँ गोलभेडै हो। काउली, धनियाँ, साग, काँक्रो, मुला, गाजर पनि हुन्छ थियो पोहोर पोहोर चाहिँ, यसपालि चाहिँ कमै छ।
6 वर्ष भयो गीताले तरकारी खेतीमा आफूलाई सरिक बनाएको। भक्तपुरमा 6 रोपनी जग्गा भाडामा लिएर उनले तरकारी खेती गरेकी हुन्। काउली, गोलभेडा, साग, मुला लगायतका तरकारी उत्पादन गरिरहेकी छिन्। चाडपर्वको मौसममा आवश्यक फुल पनि फर्ममा हुर्किरहेको छ। यसैमा सन्तुष्ट छिन् गीता रिजाल।
खासै मलाई फुलमा चाहिँ त्यति धेरै आइडिया चाहिँ छैन। मैले चाहिँ यो खाली ठाउँहरूमा तिहारलाई चाहिने भएर अर्डर अनुसार लगाएको हो यो फुल चाहिँ।
काठमाडौँ पढ्न आएकी अनि जागिर पनि गर्ने, केही काम गर्नुपर्छ भन्ने थियो नै। सुरुमा बाख्रा पालन गर्ने सोच बनाएर गीता आफन्तसँग ठाउँ खोज्न भक्तपुर पुगेकी थिइन्। तर त्यहाँ पुगेपछि उनको बाटो र गन्तव्य मोडियो। उनले भेटेका एकजना पात्रको कुरा सुनेपछि उनलाई लाग्यो अब तरकारी खेती गर्नुपर्छ, बाख्रा पालनभन्दा यसैमा आम्दानी हुन सक्छ।
यस्तै हिँड्ने ओर्ने सिलसिलामा मेरो बुवाको मामा घरतिरको एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ जागिरबाट रिटायर भएर के काम गर्ने भनेर काम खोजीको सिलसिलामा हिँड्दाखेरि मलाई बाख्रा पाल्न मन लाग्छ, बाख्रा पाल्ने तिमी हिँड भनेर भन्नुभयो। त्यसपछि म त्यही बाख्रा पाल्ने भनेर उहाँले जग्गा खोज्ने सिलसिलामा म गोदावरीमा पुगेँ क्या। गोदावरीमा पुग्दाखेरि मैले यस्तै टँडेलो देखेँ त्यहाँ। अनि मैले सोधेँ, यो गोलभेडा फलेको देखेर यो गोलभेडा एकचोटि पनि टिपेको छैन हो भनेर सोधेँ मैले उहाँ जसले फलाउनु भएको थियो उहाँलाई। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने मैले त यो 4 लाखको बेचिसकेँ भन्नुभयो गोलभेडा। त्यहाँ मैले देख्दा चाहिँ मेरो उहाँ गाउँघरतिर देख्दा त्यो गोलभेडा एकचोटि पनि टिपेको छैन जस्तो देख्थेँ मैले देख्दा। अनि त्यो उहाँले त्यस्तो भनेको त्यो शब्दले मलाई म पनि अब तरकारी खेती गर्छु भनेर त्यो त्यहाँबाट आएको दिन भोलिपल्टदेखि म जग्गा खोज्न हिँडेँ। अनि उहाँ अङ्कलले नि मलाई सहयोग गर्नुभयो। त्यसरी अनि यहाँ जग्गा लिएर गरेको मैले।
त्यसपछि गीता रिजालले तरकारी खेतीका लागि जग्गा खोजिन्। 6 रोपनी जग्गामा उनले तरकारी खेती सुरु गरिन्। घर परिवारलाई पनि भनिनन्, आमा बुवाले पनि पछि थाहा पाए। 18 लाख रुपैयाँ खर्च गरेर उनी तरकारी खेतीमा होमिइन्। यो उनको पहिलो वर्षको सङ्घर्ष थियो।
सुरुको वर्ष लाग्ने खर्च सुरुमा त अब मैले यो 6 रोपनीमा लगानी गर्दा 17-18 लाखको लगानी हो सुरुको वर्ष चाहिँ। त्यसपछि चाहिँ 1.5-2 लाख, 3 लाख, बढीमा 3 लाख रुपियाँ लगानी हुन्छ वर्षी नै। आम्दानी भन्दा चाहिँ अब सुरुको वर्ष जस्तो अरू वर्ष चाहिँ हुँदैन। सुरुको वर्ष 12-15 लाख रुपियाँ आम्दानी भएको थियो भने क्रमैसँग घट्दै गएर अब भाउ त्यो अब बजार रेट अनुसार पनि हुन्छ, आम्दानी चाहिँ घट्दै गएर 7 लाख 8 लाखसम्म हुन्छ वर्षमा।
सङ्घर्ष गरेपछि सफल भएर छाडिन्छ नै, ढिलो चाँडो सफलता मिल्छ नै। गीता रिजालले जुन उत्साह र उमङ्ग रोपिन्, लगानी गरिन् आर्थिक र भौतिक, त्यसपछि माटोले फसल नदिने कुरै भएन। पहिलो वर्ष नै उनले राम्रो आम्दानी लिइन्। झन्डै 14 लाख रुपैयाँ बराबरको कारोबार भयो।
बजार चाहिँ जडीबुटीमा पनि छ, अन्त पनि छ, तर गाडी यहीँ आउने सबै सुविधा अब सुरुदेखि लास्टसम्म अन्तिमसम्म 2 क्रेट आउँदा र 50-60 क्रेट 100 क्रेट आउँदासम्म लगिरहने, जस्तो असारदेखि टिप्दा भदौ फागुनसम्म आउनु पर्दा लाने, कन्टिन्यू लाने चाहिँ कालीमाटी नै हो।
अहिले पनि गीताका 3 जना परिवार तरकारी खेतीमा रोजगार छन्। भक्तपुरको सिरुटारमा सुरुमा तरकारी खेती गर्ने कोही थिएनन्। बारीमा फलेका तरकारी बोकेर भक्तपुर बजार या कालीमाटीसम्म ल्याउनु पर्थ्यो। अहिले त तरकारी खेती गर्नेहरू बढेर 80 रोपनी भन्दा बढीमा तरकारी खेती भइरहेको छ। कालीमाटी तरकारी बजारबाट बिहानै तरकारी लिन गाउँमै गाडी पुग्ने गरेको छ।
रोप्ने टाइम त बिरुवा उमार्न सके फागुनदेखि हो, फागुनदेखि रोप्छन् अरूहरूले चाहिँ। मेरो चाहिँ यहाँ प्रायः काउलीहरू हुने भएको भएर मैले चाहिँ हरेक वर्ष वैशाखको दोस्रो हप्तादेखि, दोस्रो तेस्रो हप्तादेखि सुरु गर्छु। अनि असारको लास्टदेखि टिप्न सुरु हुन्छ, अन्तिम महिनादेखि असारको। त्यसपछि राम्रोसँग स्याहार सुसार गऱ्यो, यसलाई तुसारो परेन भने फागुनसम्म उत्पादन हुन्छ। मैले चाहिँ 6 रोपनीमा 50,000 केजीसम्म उत्पादन गरिराखेको छु।
मानिस जागिरको खोजीमा विदेश गइरहेको छ, तर मेहनत गरे आफ्नै माटोमा राम्रो आम्दानी हुने उदाहरण हुन् गीता रिजाल र उनको दिदीबहिनी कृषि फर्म, जहाँ वार्षिक 8 लाख रुपैयाँ बराबरको तरकारी र फलफुल उत्पादन र बिक्री भइरहेको छ।
म युवा पुस्तालाई चाहिँ के भन्न चाहन्छु भने विदेश गएर जब फेसबुकमा फोटो हालेर फेसबुकको फोटो जस्तो होइन नि त विदेश, त्यस्तो होइन, यहीँ गरौँ, यहीँ अझै 50-60 100 रोपनीमा गरौँ, आफ्नै देशमा राम्रो हुन्छ। मैले गरिराखेको छु, मसँग सिक्न आउनुहोस्, उहाँहरूलाई म जति बेला पनि सिकाउन सक्छु। यहीँ गर्दा राम्रो हुन्छ, विदेश नजानुहोस्।
गीता रिजाल भन्छिन्, आफ्नै माटोमा मेहनत गरौँ। अहिले गीता कहाँ तरकारी खेतीबारे अध्ययन गर्न अनुभव लिन जानेको सङ्ख्या बढ्दो छ। गाउँमै उनले सुरु गरेको अभियानमा अरू धेरै सरिक भएका छन्। उनी पनि छेउछाउको जग्गा थप भाडामा लिएर काम गर्ने सोचमा छिन्। तरकारी खेतीबारे जानकारी लिन आउनेलाई अनुभव र खेती प्रणालीबारे सुनाउने गर्छिन्।
सुरुमा म र यहाँ तल एकजना अङ्कलको थियो, नत्र भने अरू कसैको थिएन। यहाँ मलाई गर्व के लाग्छ भने मैले यहाँबाट पैसा कमाउँ नकमाउँ मलाई त्यो आफ्नो ठाउँमा छ, मलाई गर्व के लाग्छ भने यहाँ 70-80 रोपनी भइसकेको छ, यो मेरो हेरेर गर्ने। त्यसै गरी अहिले यो जुन यो मिडियाहरू मार्फत यसरी थाहा पाएर यहाँ कहाँ हो, कसरी गर्नुभयो भनेर खोज्ने, म जस्तै एकजना भाइ भन्छु, मलाई उहाँले दिदी भन्नुहुन्छ, सोसियोलोजीमा मास्टर गरेको, पाँच खालमा सरोज खतेउडा भन्ने हुनुहुन्छ। उहाँले जहिले पनि तपाईँले कसरी, उहाँले 2-3 रोपनी मात्र छ अरे, म 50 रोपनी गर्छु, अब मलाई सिकाइदिनुहोस्, मलाई भनिदिनुहोस्, म तिहार पछाडि आउँछु, हेर्छु तपाईँको फर्म भनेर यस्तो यस्तो धेरैजना हुनुहुन्छ क्या। मलाई देखेर गर्ने, जसरी उहाँहरूले गर्नुभएको छ विदेश जानेहरूलाई पनि म के भन्छु भने मबाट आउनुहोस्, मसँग सिक्नुहोस्, मैले देखेको मैले भोगेको म सबै कुरा सिकाइदिन्छु, यहीँ बसेर केही गर्नुहोस् भन्न चाहन्छु।
किन जाने विदेश, स्वदेशमै छ अवसर, सम्भावना, समृद्धिको। समाजका यस्तै उदाहरणले हामीलाई उत्प्रेरित गरिरहेको छ कि अब वैदेशिक रोजगारी होइन, कृषिजन्य उत्पादन र बजारीकरणबाट पनि हामी समृद्धि भित्र्याउन सक्छौँ, स्वरोजगार बन्न सक्छौँ र अरूलाई पनि रोजगारी दिन सक्छौँ। तपाईँ पनि भक्तपुरको सिरुटार पुगेर एकपटक गीता रिजालले सरल र सामान्य तरिकाले गरिरहेको खेती प्रणाली हेर्न र अनुभव लिन सक्नुहुनेछ। कृषिजन्य उत्पादनबाट हामी आर्थिक आम्दानी गर्न सक्छौँ भन्ने उदाहरण बनेको छ दिदीबहिनी कृषि फर्म।